रविभन्दा कति ठुला ठुला भ्रष्टाचारका अब ती आरोप लागेका व्यक्तिहरू अहिले जुन कुर्सीमा बसिरहेछन् होइन, अब उहाँलाई घुमाई घुमाई गृहमन्त्रीसम्म पदमा ल्याएर अनि अब के गरे त्यो भित्र उनीहरूको चलखेल होला होइन।
हो।
तर जहाँसम्म लाग्छ रवि चाहिँ एकदमै अन्यायमा पर्नुभएको छ, त्यसकै लागि आएको हो।
के छ अहिले पोखरातिरको माहौल? रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने टोल टोलमा चोक चोकमा देखिरहेको छ।
हजुर,
तपाईँको बस्तीतिर के छ?
म अहिले पोखरा गएको छैन भाइ।
नयाँ बजार भनेपछि यहीँ मात्रै हो?
हजुर, म अहिले यहाँ नै छु, मेरो बाबु छ मसँगै, हामी यतै बसिन्छ। खासै पोखरा अहिले गएको छैन। त्यो जे सुन्नमा आउँदाखेरि धेरै राम्रो छ कि अहिले झन् यो जति रवि विरुद्ध यिनीहरूले थुनेर रविलाई दबाउँछौँ भन्दा झन् रबिको क्रेज एकदमै बढेको छ क्या, माहौल झन् तातिएको छ, ढुक्क छ। 84मा मजाले घन्टी बज्छ क्या।
यदि बजेन भने अर्थात् 84सम्म रवि लामिछाने छुटेन भने नि?
अब रवि एकजना थुनेको हो नि, अरू रवि जस्ता त हजारौँ निस्किहाल्नुहुन्छ नि युवाहरूले। अब त बुझ्नु भयो नि, तपाईँ हामीले बुझिसकेको छ नि त होइन। एउटा रविलाई तिनीहरूले थुन्लान्, रवि जस्ता हजारौँ निस्किन सक्छन् नि त। अहिले त हामी जस्तो लाटा राजनीतिको नाउँमा र थाहा नभएको मान्छेलाई त रविलाई अन्याय भयो है भन्ने कुरा अनुभव छ भने हामीभन्दा सिनियर सिनियर अब धेरै पढे लेखेका युवा भाइ बहिनीले त झनै बुझ्नु भएको छ नि त।
अहिले हस्ताक्षर गर्न आउने जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ एउटा लहरले आउनुभएको, केही पनि नबुझिकन आएको, एउटाले साँच्चीकै रविमाथि अन्याय भयो भनेको सुनेकै भरमा आएको भन्छन्। तपाईँ चाहिँ के भएर आउनुभयो? बुझेर आउनुभयो कि अरू गएपछि आउनुभयो?
त्यस्तो होइन भाइ, म चाहिँ बुझेरै आएको हो एकदमै। म कसैले भनेर आएको पनि होइन, कसैले कर गरेर जा भनेर आएको पनि होइन, म आफ्नो खुसीले आएको मान्छे हो। किन भन्दा रविमाथि त अन्याय त भएकै छ नि त। तिनीहरू अब त्यो धनराज गुरुङ के के भन्छ होइन, अब त्यस एउटै केसमा पनि अब उनीहरू चाहिँ खुलेआम भएर हिँडेको छ होइन। अब रविलाई मात्रै थुन्नुपर्ने त त्यहाँ हामी लाटो जनताले नि बुझियो क्या अब त।
तपाईँ स्वतन्त्र हुनुहुन्छ।
त्यही भएर म आफै बुझेर आएको हो। म एकदम स्वतन्त्र
अब रविमाथि अन्याय भयो भनेर आउँदै गर्दा तोपबहादुर रायमाझीको पक्षमा चाहिँ हस्ताक्षर गर्न जानुहुन्छ कि जानुहुन्न?
जाँदिनँ।
किन?
तोपबहादुर भनेको को हो र? म चिन्दिनँ हो, चिन्दिनँ कि मैले। किन भन्दा राजनीतिको त्यो जुन छ नि, मैले त अहिले न्युजै हेर्न छोडिदिएँ क्या,
ए, पहिला रवि लामिछानेले न्युज 24 चलाउँदा हेर्नुहुन्थ्यो, त्यसपछिबाट छोड्नुभयो।
त्यो भएर छोडिदिएँ मैले।
अहिले रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने मात्र होइन, लाल पूर्जा दिने पनि आए, कतिपय व्यक्ति मैले ज्यान पनि दिन्छु भनिरहेका छन्। त्यो
ज्यान त अब भन्ने मात्रै हो भाइ, त्यस्तै हो होइन। किन भन्दा परिआएको खण्डमा हामी चाहिँ बरु एक दुई छाक नखाएर भए पनि त्यस्तो माहौल कुनै सिर्जना भएछ होइन, केही चन्दा उठाउनु परेछ भने दुई चार छाक हामी बरु छोडेर भए पनि ल रबिको लागि सहयोग गरिन्छ,
ए, पैसा उठाउन तयार हुनुहुन्छ?
तयार एकदमै
यो पैसा चाहिँ सहकारीको लागि पैसा उठाउनुहुन्छ कि अर्थात् रवि लामिछाने छुटाउनुको लागि चाहिँ छुटाउनु?
छुटाउनको लागि नि। रविले यदि खाएकै तिनीहरूले सबभन्दा मेन त प्रमाण सबै अब फ्याँक भनेर आइरहेछ न्युजमा होइन, तिनीहरूले सही सत्य प्रमाण पेस गरेर नि रविलाई के अरे जेलमा कोचेर यति पैसा लिएर त निस्किन्छस् भन्यो भने त्यसको लागि चाहिँ अब एउटैले त सम्भव छैन, थुक थुक बग्दा नि खोला बन्छ भने जस्तै दुई चार चाक काटेर दिन तयार।
हजुर पेसाले के गर्नुहुन्छ?
म क्या अहिले खासै केही पनि बेरोजगारी हो, म त बेरोजगारी।
बेरोजगारी। बेरोजगारीहरू नै हो हस्ताक्षर गर्न आउने भन्छ नि त फेरि तपाईँहरूलाई त।
अब भन्नेले त जे नि भन्छन् नि, भन्नेको पछि लाएर हुँदैन नि त। हामीलाई कसैले कर लाएर त्यहाँ गएर हस्ताक्षर गर भनेको होइन होइन। कसैले स्वतन्त्र पार्टी आयो तपाईँ घन्टीमा जानुपर्छ भनेर कसैको फोन दबाबमा आएको होइन नि त, खुसीले छाती खोलेर आएको हो। त्यो भन्नेको पछि जेसुकै भनोस् बालै भएन नि त।
यो हस्ताक्षर गर्न आउँदैमा तपाईँ राजसभामा प्रवेश गरेको हो भनेर विश्लेषण गर्न मिल्छ?
अब भने पनि केही फरक पर्दैन, म त सदस्य त लिइसकेँ।
लिनुभयो।
हजुर, घन्टीमा पोहोर पनि दिएकै हो, अहिले पनि दिने नै हो।
अहिले भर्खरै मात्र सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले राजसभाको धेरै कार्यकर्ता भइसकेको भनेर एउटा लेख्नु भएको थियो सामाजिक सञ्जालमा, हेर्नुभयो कि फेसबुक उहाँको भनेपछि केही पनि हेर्नु?
हेर्दिनँ तर सुन्छु। त्यो केपी सेपी ती अब प्रचण्डहरू भनेका त कस्ता हुन् भने एउटा कुरा तिनीहरूले के भन्छन् भने सबभन्दा मलाई चित्त नबुझेको र मन नपर्ने कुरा विदेशी दलाली भन्छन् होइन। अब हामी नेपाली चेलीबेटी होस् या दाजुभाइ युवाहरू पढेर विदेश जान पर्ने बाध्यता पनि तिनै बुढाखाडा नेताले बनाएको छन्, सिर्जना गरेको छन् होइन।
हो।
त्यसमा चाहिँ तपाईँले खोज्नुभयो भने युरोप, अमेरिका, क्यानाडाका पिआरवालाहरू त धनी धनीकै झन् तिनीहरूकै छोराहरू पर्छ क्या, होइन?
हो।
रवि भनेको त मोह लोभमा नपरिकन उहाँ गएर ग्रिन कार्ड, उसको त यो नेपाल फर्किनु पर्ने आवश्यकता त थिएन नि। चाहे 4वटा बुढी ल्याओस् चाहे 5वटा, उसको खुबीको कुरा हो नि त। जति बुढी ल्याए पनि नेपाल फर्केर आएर यो झमेलामा फस्ने रहर थिएन होला, तर उहाँ केही सिकेर गर्छु केही भनेर अघि बढ्या मान्छे हो नि त। त्यो भएर उसलाई चाहिँ विदेशी हो यस्तो हो भन्नेले चाहिँ के गर्नुपर्छ भने जति पनि ती धनीमानीका छोराछोरीले पिआर लिएर अमेरिका अस्ट्रेलियातिर बसेर के अरे सिटिजन लिएर अनि फेरि नेपालमा पनि सिटिजन नफालिकन भित्रभित्र पैसा खुवाएर जति पनि तिनको नाममा घर जग्गा छ नि त्यो पनि राज्यले के भने सबै तानेर सरकारी बनाउनु पर्यो, उनीहरूलाई विदेशी नै नाम दिन पर्यो होइन? नत्र विदेश नगएको नेपाली त को छ त नि? विदेश जाँदैमा नेपाली होइन भन्न पाइएन नि त।
त्यही भएर होला अहिले रासपाले उठाएको मुद्दा पनि हुनसक्छ। अब विदेशबाट पनि भोट हाल्न मिल्ने भनिरहेको छ।
हजुर,
अब त्यो मिलिहाल्यो भने त तपाईँहरूले सोचेको जस्तै साँच्चीकै रासपाले कायापलटै गर्ने गरी मत ल्याउँछ होला होइन?
खै म त ढुक्क छु क्यारे, एकदमै ढुक्क छु।
भने
किन भन्दा अहिले तिनीहरूले रविलाई थुने पनि उनीहरूले झन् रविको क्रेज बढाइदिन मद्दत गरेको छ क्या। बरु रवि दाइले म यहीबाट के भन्न चाहन्छु भने निर्धक्क हुनु, जनता तपाईँको साथमा छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। रवि दाईलाई झन् हाई हाई बनाइदिएर नचिन्ने व्यक्तिले पनि चिन्ने गराइदिएको छ क्या। यसमा चाहिँ एकदम ढुक्क, 84मा घन्टी बज्छ बज्छ।
यो 84मा घन्टी मात्रै बजेर हुन्छ कि रासपालाई जिम्मेवारी पनि थपिरहनु भएको छ तपाईँहरूले?
जिम्मेवारी त अब थपिनै पर्यो। हुन त अब यो राजनीतिको कुरा म त्यति धेरै बुझ्दिनँ भाइ होइन। जस्तै अघि एउटा भाइले उहाँ सरलाई क्वेसन सोध्नुभएको थियो क्या, भोलि प्रचण्ड जस्तै रवि भयो भने के गर्नुहुन्छ भनेर होइन।
हो।
त्यसमा चाहिँ मलाई के लाग्छ भने प्रचण्ड भनेको आफूहरू भूमिगत भएर दुनियाँलाई ठगेर, दुनियाँको घर लुटेर, दुनियाँका सिन्दुर पुछेर होइन, कति छोरी चेलीका सिन्दुर पुछे, कतिका बाउआमा खोसेर राजनीतिमा आएका मान्छे हुन्।
तर अहिलेको गणतन्त्र ल्याउनलाई पनि त प्रचण्डको ठुलो हात छ भन्छन् त। माओवादीले तपाईँलाई त फेरि गाली गर्लान्।
प्रचण्ड त मेरो बाउ नै हुन् भन्ने हो नि त, मणि दाहालको छोरी हो, कास्की नौडाँडा उनको जन्मघर त्यही छ होइन।
हामी प्रचण्डको छोरी भनेर सम्बोधन गर्दा हुन्छ।
होइन हुन्छ, तर अहिले उनीहरू त अब पहुँचमा पुगिसके, हामी जस्तोलाई चिन्दैन, जे दाहालै हुन् होइन। हामीले पनि हाम्रो जिल्लाबाट गएको, हाम्रो माछापुच्छ्रे गाउँपालिकामै पढेर भूमिगत भएर यत्रो सङ्घर्ष गरेर गणतन्त्रमा ल्याएर भनेर एकचोटि हामीले भोट नदिएको होइन, दिएको हो माओवादीलाई पनि होइन। तर पनि अब माथि गइसकेपछि अब राजनीतिमा के भयो कसो भयो, उहाँले गर्न पाउनु भएन कि गर्न चाहनु भएन, त्यो पनि हामीले बुझिँदैन होइन। अब जस्तो जस्तो त्यतिसम्म, किन भन्दा रविको ब्याकग्राउन्ड हेर्दा जस्तै टेलिभिजनमा कतिपयले न्याय पाए होइन, कति पीडितहरूले चाहिँ उद्धार पाए, अब कति चेलीबेटी विदेशमा बिचेकाहरू उद्धार भए, त्यो हेर्दाखेरि हुन्न कि भन्ने हो कि भाइ। अब माथि पुगेपछि त के हुन्छ के हुँदैन त्यो पछिको कुरा त हामी पनि बुझ्न सकिँदैन, तर हाल हेर्दाखेरि ब्याकग्राउन्ड हेर्दाखेरि त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन।
र रवि लामिछानेको यति धेरै तपाईँ फ्यान हुनुहुँदो रहेछ टेलिभिजनदेखि अहिलेसम्म, भित्र बिरामी पर्यो भन्ने हल्ला छ, केही थाहा छ तपाईँलाई?
हजुर हजुर,
केही
थाहा छ, हेर्छु म त हेर्न सक्दिनँ, एकदमै आँसु आउँछ है। अनि हेर्दा हेर्दै एकदमै आँसु आउँछ कि।
बिरामी
अब जस प्रार्थना चाहिँ गर्छु भगवान्सँग, अब रवि दाई हतार नहानु होला, जे होस् होइन, अहिले सतुर लाए पनि एक दिन पक्कै पनि हिक्मत नहारिकन बस्नुभयो भने सफल हुनुहुन्छ जस्तो लाग्छ क्या।
कल्पना गर्नुभएको छ यति यो गर्मीमा त्यो छानामुनि, टिनको छानामुनि उहाँले रात कटाइराख्नु भएको छ, त्यो माथि बिरामी भएको समाचारहरू आउँदै गर्दा के हुन्छ, मन भक्कानिन्छ?
गरेछु भैरवाको। एकदमै।
त्यो सोच्न पनि सक्नुहुन्न। सुरुको दिन बिरामी भयो रे भनेर सुन्दाखेरि मनमा के प्रश्न उठेको थियो?
बिरामी त भए हुँदाखेरि त त्यही त म त भन्छु त, उहाँको न्युजहरू प्रत्येक अब होइन, झन् त्यो विरोधीहरू अब ले त्यहाँ भन्दा यस्तो उस्तो, अब त्यो भन्दाखेरि धेरै मनै भकानिन्छ, मैले पुरै समाचार हेर्न सक्दिनँ के भाइ।
अब उहाँ त्यति बिरामी हुनुहुन्छ, निराश देखिएको छ, त तपाईँकै पछाडि तस्बिर हँसिलो छ, त्यो देख्दाखेरि उता बिरामी भएको समाचार, यता यो हँसिलो तस्बिर देख्दा चाहिँ के गर्नुभयो? कतिपयले त ढोक्नु पनि भयो कि।
मैले रवि दाईलाई प्रत्यक्ष नि देखेको छु, देख्न त अस्ति काठमाडौँ जिल्ला अदालतमा उहाँको त्यो बहस हुँदाखेरि हामी त्यही थियौँ होइन, प्रत्यक्ष भेट भयो। तर त्यति बेला देख्दाखेरि त कति पनि डगमगाउनु भएको थिएन, एकदम हँसिलो। अहिले पनि म त्यही अनुहार सम्झिरहन्छु क्या, त्यस्तै हुनुहुन्छ भनेर ढुक्क छु।
झलझली।
त्यही पनि अझै यहाँबाट सन्देश दिन्छु कि दाइ कति पनि नडगमगाउनु होला होइन, तपाईँको पक्षमा हामी छौँ, अब जनता छौँ, एक दिन पक्कै पनि सत्यको जित हुन्छ होइन, सत्यको जित त हुँदै हुन्छ, त्यसमा चाहिँ ढुक्क भएर बस्नु होला, कति पनि नडगमगाउनु भन्न चाहन्छु।
सरकारसँग प्रतिपक्ष रहेको नेकपा माओवादी र रवि लामिछाने यति बेला जो रासपा प्रतिपक्ष छ, माओवादीले साथ छाडे भन्छन् रासपाको लागि, तपाईँको बुवालाई केही भनिदिनु छ उहाँको पक्षमा लडिदिन?
त्यो त त्यो राजनीतिमा त अब त्यो हामीले बुझिँदैन, जे होस् घुमाई घुमाई त्यो ठाउँमा लगेर चाहिँ अब प्रचण्डको नि कुनै हात होला त्यसरी फसाउनुमा जस्तो लाग्छ क्या, शङ्का चाहिँ लाग्छ।
शङ्का चाहिँ लाग्छ।
किन भन्दा नत्र पछि हुन्थ्यो भने त अब रविको बारेमा नि केही बोल्नु पर्थ्यो होइन, अब केही भन्नु पर्थ्यो। अब त्यो नहुँदाखेरि कता कता घुमाइ फिराइ लगाएर उही भनेको जस्तै रवि सरकै भाषामा गएँ म। रवि भनेको के हो भने उही गौतम बुद्धलाई पहिला यसरी घारे हात लाग्दै लखेट्दै लखेट्दै जाँदाखेरि शत्रुले अनि पछि फर्केर हेर्दाखेरि नमस्ते भन्ने हो, त्यही भएर आउनुहुन्छ, त्यही नै हो भाइ म भन्छु है, अरू चाहिँ केही भन्न आउँदैन धेरै।
अब रवि लामिछानेलाई त राम भगवान पनि भने, राम पनि 12 वर्ष जङ्गल बसेका थिए, अहिले रवि लामिछाने 12 महिनामा छुट्छन् पनि भन्छन् कतिपयले विश्लेषण गर्दा, अर्थात् उहाँकै घरपेटीले पनि भन्नुभयो।
हजुर,
लाग्छ साँच्चीकै 1 वर्ष अर्थात् 12 महिनाभित्र छुट्छ?
त्यो त अब पुरा राज्य लागेको छ के अरे भाइ, हामीले बोलेर हुँदैन होइन, उनीहरूकै ताला चाबी उनीहरूकै हातमा छ, उनीहरूले चाह्यो भने अब नत्र भए त अब रवि भागेर हिँडेको मान्छे होइन, झुकेर हिँडेको मान्छे होइन होइन, पक्राउ पुर्जी नलिकन अन्तिम इच्छा के छ भनेर प्रहरी गएर त्यसरी अब यही पार्टी कार्यालयबाट हो कि घरबाट लग्यो होइन।
घरबाट।
अब त्यो हामीले त्यसमा बोल्नु नै केही बेकार छ क्या, अब के हो के हो त्यो बुझ्नै सकिँदैन। ताला चाबी उनीहरूको हातमा छ, उनीहरूले चाह्यो भने खोलिदिन्छ होला, अब उनीहरूले चाहेन भने त्यहीँ कुहाउँछ कि अब के गर्छ। अब हुन त वीरेन्द्र मारेको, मदन भण्डारी मारेको देश हो होइन, सकभर त मार्नै कोसिस गरे हुन् तर सकेको छैनन्, तर त्यो नहोस् हामी प्रार्थना गर्छौँ, त्यही नै हो।
यतिको भन्दै गर्दाखेरि अहिलेको सरकारसँग तपाईँको 10 औँला जोडेर बिन्ती गर्दा नसुनिन्छ कि केही भन्नु छ सरकारसँग?
सरकारलाई त अब हामीले बोलेको त कसले के सुन्थ्यो र, तर पनि अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँलाई चाहिँ भन्छु होइन, यदि तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बस्दै गरेर रविलाई मात्रै जेल हाल्दाखेरि तपाईँले एकदमै भित्री आत्मादेखि धर्म सम्झेर कि भने रवि मुछिएको ठाउँमा त्यो अरूलाई पनि त्यही जेलभित्र कोच्न पर्यो कष्टरमा होइन, होइन भने रविलाई चाहिँ छुटकारा दिनुहोस् भन्न चाहन्छु।
कि प्रमाण देऊ कि सजाय देऊ?
कि प्रमाण देऊ कि सजाय देऊ।
भोलि सजाय दिइहाल्नुभयो भने नि फेरि अहिलेको तपाईँले गरेको हस्ताक्षर त खेर जाने भयो नि।
सजाय यस्तो हो नि त, अब रवि पनि दोषी हुन् भने त उनले नि के अरे सजाय त खानु पर्यो, तर दोषीको त्यो फ्याक त्यो जस्तै अस्ति गगनले उहाँ सदनमा यो प्रमाण मसँग छ मसँग छ भनेको अहिले कुन कुना छ त नि, त्यो प्रमाण सबै ओरिजिनल बनाएर त्यो फ्याक नबनाइकन रविलाई दोषी ठहराएर ल रवि ओरिजिनलै दोषी नै हो भने त रवि पनि छुट्नुहुन्न नि त, कारबाही त खानु पर्यो।
ए भनेपछि तपाईँहरूको माग चाहिँ दोषीलाई कारवाही हुनु पर्यो, निर्दोष।
हो, दोषीलाई चाहिँ कारबाही हुनु पर्यो, निर्दोषीलाई चाहिँ छोडिदिन पर्यो।